नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले काठमाडौँ महानगरपालिका वडा नम्बर 15मा रहेको स्वयम्भूनाथ परिसरभित्रको कर्मराज महाविहार तथा पुजारीहरूको संयुक्त आवास गृह पुनर्निर्माण पश्चात उद्घाटन भएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्थित स्वयम्भू महाचैत्य परिसरमा रहेको कर्मराज महाविहार तथा पुजारी आवास गृहहरूको पुनर्निर्माण सम्पन्न भए पश्चात उद्घाटन गरिएको छ। सोमबार स्वयम्भू महाचैत्य परिसरमा आयोजित समारोहका बीच प्रतिनिधि सभा सदस्य जीवनराम श्रेष्ठ र काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले पुनर्निर्मित संरचनाहरूको उद्घाटन गर्नुभएको हो। उद्घाटन पश्चात काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले निर्मित संरचनाहरूको नक्सा सम्बन्धित घरधनीहरूलाई हस्तान्तरण गर्नुभएको थियो। नक्सा हस्तान्तरण गर्नुहुँदै प्रमुख शाक्यले सबै निकायको सकारात्मक भूमिकाका कारण विहार तथा आवास गृहको पुनर्निर्माण गर्न सफल भएको बताउनुभयो। पुनर्निर्माणको क्रममा विरोध भए पनि महानगरपालिकाको कार्यपालिका बैठकले सर्वसम्मत रूपमा निर्णय गरी पुनर्निर्माणको कार्य अगाडि बढेको उहाँले जानकारी गराउनुभयो।
आज एउटा शुभ काम सम्पन्न भएको छ, एउटा ऐतिहासिक काम पनि सम्पन्न भएको छ। यो कामलाई सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने सबैलाई काठमाडौँ महानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद र सबैलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। यो गाह्रो काम सजिलै सम्पन्न भएको छ, त्यसको लागि सबै निकायहरूले सकारात्मक भूमिका खेल्दा यो काम सम्पन्न भयो। सुरुमा यहाँ पनि धेरै विरोध भएको थियो, बनाउनु दिनुहुन्न भनेर, सम्पदा मास्न पाइँदैन भनेर यहाँ प्लेकार्ड राख्दै नगरपालिकामा उजुरी पनि हाल्न आएको थियो, रोकिदिनु पर्यो भनेर उजुरी पनि नहालेको होइन, तर उजुरी हाल्दा हाल्दै पनि मैले बनाउनु दिनुपर्छ भनेर हामीले कार्यपालिका एजेन्डै लगाएर सर्वसम्मत रूपमा हामीले निर्णय गरेका थियौँ। व्यक्तिगत रूपमा म मात्र होइन, मेयर मात्र होइन, सम्पूर्ण कार्यपालिका सदस्यहरू यसमा इन्भल्भ छौँ। यसमा हामी विभाजित भएनौँ। हामीलाई विभाजित गराउनको लागि धेरै कोसिस गरे, हामीलाई फटाउनको लागि धेरै कोसिस गरे, तर हामीले सर्वसम्मत निर्णय गऱ्यौँ।
कर्मराज महाविहार तथा पुजारी घरहरू विक्रम सम्वत 2072 सालको भूकम्पबाट क्षतिग्रस्त भएका थिए। संरचना पुनर्निर्माणका लागि महानगरको कार्यपालिका बैठकबाट वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डंगोलको अध्यक्षतामा पुनर्निर्माण समिति गठन गरिएको थियो। महानगरको आर्थिक नेतृत्वमा सोही उपभोक्ता समितिको सहभागितामा संरचनाहरू पुनर्निर्माण गरिएको हो। विक्रम सम्वत 2075 साल पुस 30 गते गृहमन्त्री रामबहादुर थापा मार्फत शिलान्यास गरिएको यी संरचनाहरूको पुनर्निर्माण 2 वर्षमा सम्पन्न गरिएको हो। कोभिडका कारण महाविहार तथा पुजारी घरको निर्माणमा ढिलाइ भएको अध्यक्ष डंगोलले बताउनुभयो।
15 फेब्रुअरी 2019मा चाहिँ हामीले चाहिँ यो सम्झौता गऱ्यौँ र यो सम्पन्न कम्प्लिट डेट चाहिँ 15 अगस्त 2020 भनेपछि 6-7 महिना चाहिँ हामी पछि परेका छौँ र यो चाहिँ कोभिडको विगतको कारणले पनि, नत्र समयमै सकिने हो, कोभिडको कारणले चाहिँ अलि हामी यता पछाडि चाहिँ आउनु बाध्य भयो। तैपनि चाहिँ के भन्दा उहाँहरूले चाहिँ यो चाहिँ हामी समयमै चाहिँ पछि चाहिँ हामीले 6-7 महिना थप्यौँ टाइम, त्यो चाहिँ भित्रमा हामीले सकाउँछौँ भनेर कन्ट्र्याक्टरहरूले जुन चाहिँ अहिले चाहिँ उहाँले झन्डै सकाउनेतिर लागिरहेछ, त्यो चाहिँ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
लामो समयदेखि स्वयम्भूका पुजारीहरू बस्दै आउनुभएका बुद्धाचार्य परिवारका 17 घरसँगै कर्मराज महाविहारको पुनर्निर्माण गरिएको हो। संरचनालाई हाउस पुलिङ प्रणालीबाट पुरातत्व विभागको मापदण्ड अनुसार मौलिक शैलीमा निर्माण गरिएको छ। हाउस पुलिङ प्रणालीबाट निर्माण सम्पन्न भएको काठमाडौँ महानगरपालिकाको यो पहिलो योजना हो भने विहार तथा पुजारी आवास गृह 13 करोड 52 लाख रुपैयाँ लागतमा निर्माण सम्पन्न भएको हो।
दर्शकबिन, सबैभन्दा भिडभाड हुने क्षेत्रका रूपमा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 10 नयाँ बानेश्वर स्थित छक्कु बक्कु पार्क र काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा रहेको शङ्ख पार्कमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले वाटर एटिएमको उद्घाटन गर्नुभएको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका क्षेत्रमा थप दुई स्थानमा वाटर भेन्डिङ मेसिन अर्थात् वाटर एटिएम सेवा सञ्चालन गरिएको छ। महानगरको वडा नम्बर 10 अन्तर्गत नयाँ बानेश्वरको छक्कु बक्कु पार्कमा र वडा नम्बर 4 अन्तर्गत धुमबाराही स्थित शङ्ख पार्क प्रवेशद्वारसँगै वाटर एटिएम मेसिन सञ्चालनमा ल्याइएको हो। वैशाख 13 गतेबाट सञ्चालन सुरु गरिएका दुवै स्थानका एटिएम मेसिनहरूको महानगरका प्रमुख विद्यासुन्दर शाक्यले उद्घाटन गर्नुभयो। सो अवसरमा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेत, महानगरको वडा नम्बर 4 का अध्यक्ष मोहनबहादुर विष्ट तथा 10 का अध्यक्ष रामबहादुर केसी सहित जनप्रतिनिधिहरू, महानगरका अधिकारी तथा काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका अधिकारीहरू सहितको उपस्थिति रहेको थियो। वाटर एटिएम मेसिन उद्घाटन गर्नुहुँदै महानगरका प्रमुख शाक्यले मानिसको बढी चहलपहल हुने स्थानमा मेसिन जडानलाई प्राथमिकतामा राखिएको बताउनुभयो। एटिएमको प्रयोग मार्फत सुपथ मूल्यमा सहज तरिकाले पिउने पानी प्राप्त गर्न सकिने प्रमुख शाक्यको भनाइ थियो।
हामी सबैलाई थाहा छ, अहिले काठमाडौँ धेरै घनाबस्ती भएको सहरको रूपमा विकास भइरहेको छ र हामीले सोचेको भन्दा पनि यहाँ जनसङ्ख्या बढ्दै गइरहेको छ। अनियन्त्रित रूपमा बसिरहेकोलाई पनि यहाँ घुम्न आउने बटुवालाई पनि पिउने पानीको समस्या नहोस् भनेर ठाउँ ठाउँमा शुद्ध पिउने योग्य पानी वितरण गर्ने हाम्रो जुन उद्देश्य थियो त्यसलाई सार्थक रूपमा आज कार्यान्वयन गर्न पाएका छौँ।
प्रमुख शाक्यले मेसिनको प्रयोगले शुद्ध र सफा पानी प्राप्त हुनुका साथै वातावरण प्रदूषण न्यूनीकरणमा समेत सहयोग पुग्ने धारणा राख्नुभयो। ठाउँ ठाउँमा पानी उपलब्ध हुन सके यसले प्लास्टिकको बोतलको प्रयोगलाई निरुत्साहन गर्दै वातावरण शुद्धतामा सहयोग पुर्याउने उहाँको भनाइ थियो।
विशेष गरिकन बटुवाहरूलाई थोरै पानी भए पुगेको ठाउँमा बोतल किनेर बोकेर हिँड्नु नपर्ने गरिकन जहाँ पियो त्यहीँ गएर डस्टबिन पनि भएको ठाउँ, तर धेरै ठाउँमा अहिले पानीको बोतल किन्ने, किनिसकेपछि पानी पिसे जथाभावी फाल्ने, यसले गर्दा उसले पानीको प्यास पनि मेटाउन पाउने र सहर चाहिँ प्रदूषित हुन पनि बचाउन पनि सक्ने हुनाले यो अभियान हामीले 5 ठाउँमा सुरु गऱ्यौँ र आज पहिलो चरणको सम्पन्न भएको छ। आवश्यकता अनुसार फेरि अब पर्यो भने नयाँ नयाँ ठाउँमा पनि हामी त्यहाँ राख्न सक्छौँ। त्यसको लागि फेरि हामी छलफल गरेर अगाडि बढ्छौँ।
कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख खड्गी श्रेष्ठले शौचालय, खानेपानी लगायतका अन्य अत्यावश्यक सेवालाई सहज तरिकाले उपलब्ध गराएको भन्दै महानगरवासीलाई आवश्यक सेवा प्रदान गर्न महानगरपालिका कार्यालय प्रतिबद्ध रहेको बताउनुभयो। सञ्चालनमा ल्याइएका मेसिनहरूको प्रभावकारिता मूल्याङ्कन गर्दै साथै आवश्यकता अनुसार महानगरका अन्य क्षेत्रमा पनि वाटर एटिएम मेसिन जडान गरिने उहाँको भनाइ थियो।
अहिले जुन यो बाटोमा हिँड्दाखेरि जस्तै टोयलेटको पनि त्यतिकै आवश्यकता छ अनि खानेपानीको पनि त्यतिकै आवश्यकता छ। मान्छेलाई जाँदा जाँदै प्यास लागेको हुन्छ र अब प्यास लाग्दाखेरि कहाँनिर पानी खाने भन्ने चाहिँ जुन चाहिँ जनता चाहिँ अल्मलिएको हुन्छ। यहाँ देख्दाखेरि चाहिँ 1 रुपियाँले पनि चाहिँ हामीले चाहिँ पानी पिउन सकिन्छ भन्ने कुरा चाहिँ क्वाइन राखेर एटिएम भन्नुपर्छ, यसलाई चाहिँ क्वाइन राखेर पानी एक ग्लास पिउने किसिमको चाहिँ जुन अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ जमिन चाहिँ हामीले उपलब्ध गराउने र यो सबै वडा वडामा चाहिँ यसरी चाहिँ एउटा वडामा मात्र 2-3 ठाउँमा राखिदिन पायो भने अझ चाहिँ सहज हुन्छ भन्ने कुरा चाहिँ मैले देखेको छु। यो सँगसँगै हामीले टोयलेटमा पनि अगाडि बढिराखेको छ।
कार्यक्रममा काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक डाक्टर सञ्जीव विक्रम राणाले सञ्चालनमा ल्याइएका मेसिनहरूमा पानी वितरणको मात्रा थप गर्ने गरी काम भइरहेको बताउनुभयो। हाल बोतलमा मात्र पानी उपलब्ध गराइएकोमा आगामी दिनमा मेसिनहरूमा मेलम्ची खानेपानी आयोजना प्रणाली जडान गरी जारमा समेत पानी उपलब्ध गराइने उहाँको भनाइ थियो।
वास्तवमा हाम्रो कन्सेप्ट के हो भने अहिले तपाईँहरूले देख्नुभयो, यो चाहिँ हामीले अहिले कपमा र 1 लिटर पानी 5 रुपियाँमा उपलब्ध गराइरहेको छौँ। मेलाम्ची चाहिँ अब अहिले पहिलो चरणको कार्य सम्पन्न भइसकेको हुँदाखेरि मेलाम्चीको 24 घन्टा पानी हुने जुन लाइनहरू हुन्छ, मैले त्यो लाइनबाट हाम्रो यो कनेक्सन हुन्छ र त्यो कनेक्सन भइसकेपछि यहाँ चाहिँ हामीले ट्याङ्करबाट ल्याएर पानी यहाँ ट्रिट गरेर राख्नुपर्ने जरुरी भएन। त्यही पानी चाहिँ ट्रिट गरेर हामीले त्यति बेला चाहिँ हामी योलाई चाहिँ हामी पछि अपग्रेड गर्छौँ। अब आउनेमा चाहिँ हामीले जार अथवा चाहिँ कुनै एउटा चाहिँ आफ्नो चाहिँ 20 लिटरको चाहिँ भाँडा लिएर आएर पनि हामीले यहाँ थाप्न पाउने व्यवस्था चाहिँ गर्छौँ।
काठमाडौँ महानगरपालिका क्षेत्रमा महानगरपालिका कार्यालय र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको सहकार्यमा वाटर एटिएम मेसिन जडान गरी सञ्चालित छन्। महानगर क्षेत्रमा 15 स्थानमा मेसिन जडान गर्ने लक्ष्य रहे अनुसार हाल 5 स्थानमा मेसिन सञ्चालनमा आएका छन्। यी दुई बाहेक हाल महानगरका रत्न पार्क, बालाजु पार्क र स्वयम्भू भगवान पाउमा एटिएम मेसिन सञ्चालनमा ल्याइसकिएको छ। आगामी दिनमा महानगरको Bir hospital, teaching hospital, civil hospital, महानगरीय प्रहरी परिसर टेकु लगायतका स्थानमा मेसिन जडान गरिने योजना छ। महानगर क्षेत्रमा पहिलो पटक विक्रम सम्वत 2077 माघ 29 गतेबाट मेसिन सञ्चालनमा आएको हो। सो अवसरमा खानेपानी मन्त्री मणिचन्द्र थापाले रत्न पार्कमा जडित एटिएम मेसिन उद्घाटन गर्नुहुँदै महानगर क्षेत्रमा यसको औपचारिक सुरुवात गर्नुभएको थियो। वाटर एटिएम सिक्काको प्रयोग गरी स्वचालित ढङ्गले पानी प्राप्त गर्न सकिने एक प्रकारको मेसिन हो। सञ्चालनमा ल्याइएको एटिएममा 1 रुपैयाँको सिक्का हालेपछि पानी झर्छ। प्रयोगकर्तासँग सिक्का नभएमा 5 वा 10 रुपैयाँको नोट हालेर सिक्का साट्न सकिने र प्रयोग गर्न सकिने व्यवस्था छ। 200 मिलिलिटर पानीको मूल्य 1 रुपैयाँ तथा 1 लिटर पानीको मूल्य 10 रुपैयाँ तोकिएको छ। हाल मेसिनबाट 200 मिलिलिटर र 1 लिटर पानी झारेर पिउन पाइने व्यवस्था गरिएको छ।
अब पिउनु पर्यो होइन?
एटिएममा तातो र चिसो दुवै प्रकृतिको पानी आउने गरी प्रणाली जडान गरिएको छ। प्लास्टिकको प्रयोगलाई निरुत्साहित गर्ने लक्ष्यसहित सञ्चालित यस मेसिनलाई वातावरण मैत्री समेत बनाइएको छ। त्यस्तै प्रत्येक पटक मेसिनको प्रयोग हुँदा पानीको खपत, कपको खपत र जम्मा भएको रकम स्वचालित रूपमा रेकर्ड भई सम्बन्धित सफ्टवेयर प्रयोगकर्ताको सिस्टममा देखिने प्रावधान छ। महानगर क्षेत्रमा 2 करोड रुपैयाँ लागतमा जडान सम्पन्न गर्ने लक्ष्य लिएका यी मेसिनहरू पहिलो 3 महिनासम्म सप्लायर्सले नै सञ्चालन गर्नेछ। त्यसपछि स्वामित्व बोर्डमा हस्तान्तरण गरिनेछ। शुद्ध पानीको प्रत्याभूतिका लागि प्रशोधित पानीलाई मल्टिफिल्टर सिस्टम, ओजोनेसन लगायतका विधि अपनाई शुद्धिकरण तथा निर्मूलीकरण गरेर वितरण गरिएको छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। कोरोना सङ्क्रमण दिन प्रतिदिन बढ्दै गइरहेको छ, तसर्थ अत्यावश्यक काम बाहेक घरभन्दा बाहिर ननिस्कन हुन आग्रह गर्दै घरबाट बाहिर निस्कनै परेको खण्डमा मास्कको प्रयोग गरेर मात्र निस्कन हुन हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमबाट बिदा माग्छु। नमस्कार।